हामी हिजो आइपुगेको रिसोर्टको नाम चाहिँ टुरिस्ट ल्यान्ड रिसोर्ट रहेछ। अनि यहाँ चाहिँ हामीले सुरुमा घुङ्गी चटपटे, बफेलो विङ्स, पोर्क साँधेको मगाएको थियौँ। फर्स्टमा के खाम के खाम भइरहेको थियो, अनि यसो सोचे घुङ्गी खान मन लाग्यो, त्यही भएर घुङ्गीलाई सुरुमा ताने। घुङ्गी चाहिँ मस्त ग्रेभीसँग आउने रहेछ, अनि एउटा टिपेर तानेको आउँदै आउँदैन। अर्को घुङ्गीको चाहिँ निस्किन्छ होला भनेर तानेको, यसको पनि निस्केन। अनि फेरि लास्ट चोटि ट्राई गर्छु भनेर तानेको।
खान नआएको हो कि यस्तै हो साथीहरू।
हातले पकडेर घुङ्गी तान्दा त अलिक च्यापच्याप भयो, त्यही भएर पन्जा लाएर तानेको त फुत्तै निस्क्यो। अघिको जिद्दी घुङ्गीलाई पनि टुथपिकले तानेर निकाले। तान्दा तान्दै बल सक्यो, त्यही भएर सेकुवा पनि मगाएँ। घुङ्गी चाहिँ अलिकति जिद्दी नै रहेछ, त्यसलाई चाहिँ पकडेर घोचेर तानेर निकालेर खानुपर्ने रहेछ। र घुङ्गीको ग्रेभी चाहिँ दामी थियो। त्यस पछाडि पालो आयो बफेलो विङ्सको। बफेलो विङ्समा सबै मसलाहरू चिटिक्क थियो अनि मासु तान्दा पनि फक फकी आउँदै थियो। अब पालो आयो पोर्क साँधेको। पोर्क साँधेकोमा चाहिँ अलिकति धेर घाँस आए जस्तो लाग्यो, त्यही भएर त्यही घाँस खानुपर्ने होला भनेर सबै घाँस कुसे गडाक गुडुक पार्दिहालेँ। यसो उठेर हेरेको हाम्रो सेकुवा पनि बनिसकेछ। फर्स्ट पिसै मैले ट्राई गरेँ। अब यसको टेस्ट चाहिँ म एकछिनमा भन्छु ल। यहाँको चटपटे चाहिँ मलाई मिस्टर पर्फेक्ट जस्तो लाग्यो, जेमा पनि मिल्दै थियो। सेकुवा चाहिँ मलाई त्यस्तो स्पेसल केही पनि लागेन। अब कतिजनाले कमेन्टमा त्यस्तो नमिठो लाग्यो किन खानु भनेर पनि भन्छन्। अब पर केजी सेकुवा 1500 परेपछि कहाँ छोड्नु हौ, त्यही माथि टेस्टको कुरा यतातिर छ, खानेकुरा छोड्ने काम चाहिँ गरिँदैन। लास्टमा चाहिँ हामीले चिकन बिरयानी ट्राई गरेको थियौँ। यसको चाहिँ एरोमा नै एकदमै स्वादिलो खाले आउँदै थियो। तर मैले फर्स्टमा चाहिँ राइटा ट्राई गरेँ।
है?
राइटा चाहिँ एकदमै मिठो थियो, साथसाथै चखिलो पनि। झन् बिरयानीसँग मिक्स गरेर खाँदा त अति नै बबाल। अरू कुरा चाहिँ त्यस्तै हो, यो चाहिँ मलाई एकदमै चुम्मीवाला दामी लाग्यो।